उत्पत्ति हुनुहुन्छ।
है गुरु, यहाँ हेर्नु न,
मैले भेटेको थिएँ अहिले आज
यो चाहिँ उहाँको यो कपडा चाहिँ के काम लाग्छ भने यो चाहिँ कुनै तन्त्र मन्त्र विधि विधान चाहिँदैन, यो बुटी बनाएर लगायो भने चाहिँ सोमबारकै दिन भेटेको
मान्छेलाई मात्रै दिन्छ त के?
खासमा त्यसको त्यो काजुलीको विशेषताको विषयमा
हुन्छ। आज अब काजुलीको विशेषता भनेको के हो भन्दाखेरि भगवान परमेश्वरले लाएको, परमात्माले लाएको कपडा मानव कि उहाँले फाटो पायो भने त मान्छेले कसरी लिएर जान्छ। उहाँ त स्वयं परमात्माको लुगा। अब उहाँ शक्तिपीठ देउताको थानमा सोमबारको दिन यहाँ आउँदा ध्यान बस्दाखेरि केही चिज छ भन्ने मलाई त्यो आयो, त्यसो फर्केर हेर्दा देखेँ मैले।
यसो फेरि ध्यान गर्नु न गुरु, केही देख्नुहुन्छ अरू पनि केही कुराहरू?
अब सबै चिज देखेको कुरा जति तपाईँलाई भन्यो भने यो दुनियाँले पत्याउँदैन, यो दुनियाँ अलिकति
पत्याउँदैन।
राइट, पहिलो ध्यानमा त्यो देख्नुभयो, दोस्रो ध्यानमा अरू अरू बहुमूल्य केही कुराहरू देख्नुहुन्छ?
अबुझ छन्, बुझ्न पर्छ। तपाईँलाई देख्न बाँकी छ अर्को।
गुरु लागु गुरु, तपाईँको एकदम 5 बजे हाम्रो हुन्छ।
अब पत्रकारलाई देखेपछि ठिक हुन्छ, तपाईँहरूले त भएको कुरालाई नै नभएको बनाउँछ,
होइन, मैले पत्या फेरि एकचोटि गर्दाखेरि फेरि देख्नुहुन्छ कि केही भनेर हो।
भोलि फेरि पत्रकार यहाँ चोरेर लिएर गयो कि भन्ला नि, चोरेर लग्यो कि भन्ला नि दोस्रो टाइममा है।
फेरि हामीलाई यहाँ काजुले चोरेर लग्यो भनेर हालिदिन्छ तपाईँहरूले।
पत्रकारको त भर पनि हुँदैन।
होइन, त्यो अघि मलाई हाम्रो साथीहरूले भनिसक्नुभयो, देख्नुपर्छ चुपचाप भनेर।
चोरे लग्यो के अरे प्रकाश भुजेल मोहनीको महाराजाले चाहिँ काजुले चोरेर लिएर गयो।
काजुले। ए भाइ, त्यहाँबाट 100-150 पैसा ल्याउ त, त्यो चप्पल बोकेर नहिँड न हातमा, मेरो चप्पल भगवान्।
गुरुले बोकेर हिँड्नु पर्ने हो खासमा, चप्पल मात्रै बोक्नु पर्यो।
यहाँ चाहिँ एउटा यहाँको एउटा घन्टी चाहिँ अलि हाल्नु पर्यो है, अलिकति यो लास्टको
अब
है त्यसको मैले घन्टी लग्यो
मन्दिरको पनि व्यवस्था हुनु पर्यो,
मन्दिरको। अर्कोचोटि आउँदाखेरि हजुर मैले डबल सहयोग गर्न पाऊँ भन्ने चाहना है।
मन्दिर बन्योस् क्या अरूभन्दा नि।
मन्दिर मात्र बनाऊ, मन्दिर मात्र बनाऊ।
बासुकी उहाँलाई चाहिँ हामीले पूजा गर्छौँ। अनि अहिले चाहिँ हामीले
शेषनाग होला, 7 टाउको, 1 2 3 4 5 6 7, 7 टाउको शेषनाग हुन्छ भने
हजुर अब उहाँलाई अब सेतीलाई हामीले स्थान उहाँ ठुलो उहाँ पत्थरमा हामीले आज गरेछौँ।
ईश्वरको वरदान त्यही हो।
गुरु, एउटा क्वेसन मैले सोधेँ तपाईँलाई।
भन्नु न।
हाम्रो नेपालमा मठ मन्दिर धेरै छन्, भगवान उत्पन्न यति धेरै भएको छ कि तर संरक्षण छैन, यो विषयमा के भन्नुहुन्छ?
यो संरक्षण चाहिँ नेपाल सरकारले गर्नुपर्छ, माता झाँक्री पत्रकारले गर्ने होइन। नेपालको बजेट हुन्छ नि, बजेट त्यो चाहिँ धार्मिक कार्यलाई छुट्याएको बजेट, त्यो चाहिँ भुँडीमा नहालियोस्। यहाँ हेर्नुहोस् त, आज सेतीनागको मन्दिर, देवीको मन्दिरमा चाहिँ आज मन्दिर बनेको छैन। लास पनि लाग्नुपर्छ क्या नेताजीहरूलाई चाहिँ है, उता केन्द्रमा बसेको नेताजीहरूलाई, स्थानीयलाई म भन्दिनँ बिचरा, केन्द्रमा बसेका महाराजा राजाहरूलाई चाहिँ यहाँनिर आएर चाहिँ मन्दिर बनाइदिनको लागि पनि म अनुरोध गर्छु। यो भनेको एउटा पनौतीको छुट्टै इतिहास, यहाँ छुट्टै शक्तिपीठ, यहाँको इतिहास त हामीले वर्णन गरेर हजार जिब्रो भएको शेषनागले त गर्न सक्दैन, हामीले सक्दैनौँ। यहाँको छुट्टै परम्परा छ, रीतिरिवाज छ। पक्कै नै अर्कोचोटि आउँदाखेरि यहाँ संरक्षण बनेर यहाँका स्थानीय सरकार, नगर वडाले वडा अध्यक्षज्यू आउनु भएको थियो, बजेट छुट्याएर चाँडै एउटा भगवानलाई पानीले ओत लाग्ने ठाउँ चाहिँ बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास।
जस्तै तपाईँको यो सँगसँगै तपाईँको के आउँछ भने तपाईँको नेपालमा सनातन धर्म जोगाउनुपर्छ भनेर लाग्नुपर्छ। जस्तै तपाईँहरू गुरु हुनुहुन्छ, माता हुनुहुन्छ, तर गुरु माता मात्रै भएर भएन, तपाईँको सनातन धर्मलाई पनि जोगाउनुपर्छ भनेर निरन्तर लाग्नु भएको छ।
अब मैले देश अभियान, देश
नागलाई घुम्न हुँदैन भन्ने कुरा भयो।
अगाडि चाहिँ फेरि ऊ भयो नि त, ढोक्न जाँदा कहाँ पछाडिबाट ढोक्ने त, दर्शन पछाडिबाट गर्ने।
अब यसलाई हजुरको गुरु
एउटै शिलाबाट बनेको,
एउटै छ। यसलाई हामीले यो फुलहरू काट्छौँ हजुरको, यो अहिले यो काटेपछि यता स्पेस हुन्छ हजुर, त्यो
त्यस्तै त ढोक्ने ठाउँ, दर्शन गर्ने ठाउँ त चाहियो नि त।
दर्शन गर्ने ठाउँ चाहिँ बनाइदिनु।
हजुर त्यो गर्छ
अर्कोचोटि आउँदा मैले 51,500 होइन 51 दुना थप्न पाऊँ है।
एकदमै एकदमै।
त्यो भयो भने चाहिँ एकदम खुसी पनि लाग्छ, आत्मादेखि अलिकति उ हुन्छ।
कति भाग्यमानी हामी। मेरो भान्जो।
हाइमा भान्जा लो, सबै मेरो मामाहरू लो, गुरु आचार्य ल।
हामीले छ यहाँ त
त्यो त बर्बाद।
स्वर्गमा व्यवस्था भयो क्या।
यसले टोक्दैन क्या, छोडिदिने क्या, यसले टोक्दैन, टोक्दैन क्या। नाग हो क्या, नाग हो क्या, नछुनु नछुनु न, छुनुहुन्न क्या, छुनुहुन्न, नाग हो क्या, यसले केही गर्दैन क्या।
हाल्दैन के हाल्ने ल। मेयर साहब यसको बारेमा अलिकति भनिदिनुहोस् त, जात्राको बारेमा।
परापूर्व कालदेखि चलेको यो सांस्कृतिक महत्व बोकेको, धार्मिक महत्व बोकेको र परम्परागत तरिकाबाट भएको र पहिचान सहितको यो जात्रा हो। यो अहिले आइराखेको भद्रकालीको रथ हो।
हजुर,
अब त्यसपछि क्षेत्रपाल, त्यसपछि भैरवको रथ आउँछ। इन्द्रेश्वर महादेवको रथ माथि पुगिसकेको छ। यो तिनवटा रथको आज रथ जुधाउने भनेर भन्छन्। यसको ऐतिहासिक अनि पौराणिक सांस्कृतिक सबै महत्व झल्केको छ।
यसले पनौतीको पनौतीमा पर्यटकहरू आन्तरिक बाह्यलाई कतिको टेवा पुर्याउँछ बढाउनलाई?
यो पनौती नगरपालिका र पनौती यो सम्पदा क्षेत्रको पहिचान हो। यो पहिचानलाई हामीले कायम गर्न सक्यो भने पर्यटन अवश्य भित्रिन्छ।
नमस्कार। हाल्दैन के हाल्ने ल। मेयर साहब यसको बारेमा अलिकति भनिदिनुहोस् त, जात्राको बारेमा।
परापूर्व कालदेखि चलेको यो सांस्कृतिक महत्व बोकेको, धार्मिक महत्व बोकेको र परम्परागत तरिकाबाट भएको र पहिचान सहितको यो जात्रा हो। यो अहिले आइराखेको भद्रकालीको रथ हो।
हजुर,
अब त्यसपछि क्षेत्रपाल, त्यसपछि भैरवको रथ आउँछ। इन्द्रेश्वर महादेवको रथ माथि पुगिसकेको छ। यो तिनवटा रथको आज रथ जुधाउने भनेर भन्छन्। यसको ऐतिहासिक अनि पौराणिक सांस्कृतिक सबै महत्व झल्केको छ।
यसले पनौतीको पनौतीमा पर्यटकहरू आन्तरिक बाह्यलाई कतिको टेवा पुर्याउँछ बढाउनलाई?
यो पनौती नगरपालिका र पनौती यो सम्पदा क्षेत्रको पहिचान हो। यो पहिचानलाई हामीले कायम गर्न सक्यो भने पर्यटन अवश्य भित्रिन्छ।
नमस्कार। जात्राको बारेमा अलिकति भनिदिनुहोस् न।
यो खास ज्यापुनी हो सर, यो जुन सबै भाषा भाषी जनजातिहरू मिलेर सर यो जात्रा चाहिँ मनाउँछ सर। एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के त भने यसमा कुनै पनि जात जातिको र भाषा भाषीहरूको कुरा हुँदैन, सबै मिलेर देउला, खड्गी, कपाली, आचाजु सबै मिलेर चाहिँ नि एकरूपता रूपमा चाहिँ समग्र रूपमा चाहिँ एकै ठाउँमा बसेर मनाउने जात्रा भनेको यो पनौतीको ज्यापुनी हो सर।
अब यो के के हुन्छ, कुन कुन रथमा के के छ, सबै भनिदिनुहोस्।
तपाईँ सबभन्दा पहिला देख्नुभयो महादेवको रथ छ,
महादेवको रथ, हजुर, भद्रकाली।
त्यसपछि भद्रकाली, अनि त्यसपछि तपाईँको पछाडि उन्मत्त भैरवको रथ हुन्छ। त्यसपछि चाहिँ नि यो नेपाल पनौतीमा मात्र नभई नेपालको एउटा नम्बर वानको रूपमा लिन सकिन्छ। जुन खट रथ ल्याएर चाहिँ जुन पाङ्रा भएको रथ चाहिँ एक आपसमा जुडाएर चाहिँ यो जात्रा मनाइन्छ र एउटा चाहिँ तपाईँको चाहिँ खटको हिसाबमा हुन्छ, जुन महादेवको जुन प्रजापति समाजले चाहिँ बोकेर चाहिँ त्यो जुडाउनुहुन्छ। यो तिन तिन पटक जुडाइन्छ सर।
यो जात्राको मूल उद्देश्य के हो नि सर यो?
यो संस्कृति सम्पदा र इतिहासलाई हामीले जोगाएर राख्ने सबभन्दा ठुलो कुरा अहिलेको युवा पुस्तामा चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ त्यो भइरहेको छ
अनि यसले पनौतीको पर्यटनलाई आन्तरिक बाहिर पर्यटकलाई मद्दत पुरै के पुग्छ?
सबैलाई सर। यो तपाईँको जिल्लाको मात्र नभइकन बागमती प्रदेशको रूपमा लिनुपर्छ र सबै ठाउँ ठाउँबाट चाहिँ जुन धर्मावलम्बीहरू तपाईँ यो उत्सुकताका साथ आइराखेको देख्नु भएको छ तपाईँले, त्यो सबै एउटा उदाहरण हो कि सर। हजुर,
अब यो कहाँ गएर टुङ्गिन्छ, आज समाप्त कसरी?
यहाँ हामी तपाईँ अब यो जुन देश परिक्रमा गरेर चाहिँ तपाईँको लाइको अगाडि लाइको डबली छ सर, लाइको डबली अगाडि चाहिँ यो चाहिँ जुराउने काम हुन्छ। त्यहाँ चाहिँ नि महादेव, उन्मन भैरव र भद्रकालीको चाहिँ रथ जुडाएर चाहिँ हामी यो कार्य सम्पन्न गर्छौँ सर। जुन जोगी चक्र दिन्छ आज पनि दिनुपर्छ सर। त्यो जोगी चक्र चाहिँ तपाईँको चाहिँ हिजो जुन यो जात्रा सुरु गर्नको लागि आफ्नो ठाउँमा चाहिँ बल्छाउने काम भयो, जस्तै जुन देवी देवताहरू अलिक छन् सबै आफ्नो ठाउँमा गएर बस्नु र यो यसलाई चाहिँ नि कुनै पनि दुर्घटनाहरू नहोस् भन्ने हिसाबले चाहिँ नि यो जात्रा सुरु भन्दा अगाडि चाहिँ जोगी चक्र दिने चाहिँ चल्छ। जुन जोगी चक्र चाहिँ कान चेरुवा जोगी आएर गोरखनाथबाट आएर चाहिँ नि त्यो पूजा गर्ने हुन्छ जुन हिजो अस्ति तपाईँले देख्नुभयो। त्यसपछि चाहिँ यो जात्रा सकिसकेपछि अनि फेरि ती जोगी कान्तिपुर जोगीले आएर चाहिँ नि फेरि त्यही जोगी चक्र दिने काम हुन्छ र तपाईँको सबै आफ्नो ठाउँमा जुन ठाउँमा छुटेर हटेर जानुभएको थियो त्यही ठाउँमा चाहिँ फेरि आएर बस्नुहोस् भनेर आराधना गरेर चाहिँ जात्रा सिद्ध्याउने चलन छ सर।